भदौको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र वर एन्ड वधुको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्म त बबालै होला जस्तो छ त। यो चलचित्रले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा हंगामा मचाउने सम्भावना देखिएको छ। चलचित्रलाई मिलन चाम्सले बनाएका छन्, जसले चाहिँ गोर्खा वारियर जस्तो धमाकेदार फिल्म बनाउन सफल भएका थिए। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको यो फिल्ममा जानुका थापाको लगानी छ। अमृत रिजाल फिल्मका कार्यकारी निर्माता हुन् भने फिल्ममा सुदीप बरालको डिओपी, मिलन श्रेष्ठको सम्पादन रहेको छ। चलचित्र वर एन्ड वधुको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यो चलचित्र त बबाल होला जस्तो देखिएको छ है। चलचित्रमा आँचल शर्मा, विवेक कर्माचार्य, किरण केसी, विजय लामा, रविन्द्र खड्का, सृष्टि खड्का, कुसुम शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको नाम नै वर एन्ड वधु छ, यसको मतलब यो चाहिँ लभ स्टोरी फिल्म हो भनेर यत्तिकै पनि थाहा पाउन सकिन्छ। तर पनि यो चलचित्र धमाकेदार लभ स्टोरी होला भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रमा चाहिँ हामीले त्यहाँ अलिकति हेरेर के अनुमान लगाउन सकिन्छ भने हिरोइन यानि आँचल शर्मा फ्रान्समा बसेकी हुन्छन् र हिरो विवेक कर्माचार्य चाहिँ इटालीमा बसेका हुन्छन्। उनीहरू बीचको प्रेम सम्बन्ध कसरी उनीहरूको प्रेम अगाडि बढ्छ, के कस्ता कुराहरू हुन्छन् चलचित्रभित्र, यी सम्पूर्ण कुराहरू जान्नका लागि, बुझ्नका लागि हामीले चलचित्रलाई हेर्नुपर्छ। तर यो ट्रेलर हेरेपछि चलचित्र हेर्नका लागि एकदमै उत्साहित भएको छु म। सायद सबैजनाले यो ट्रेलर हेरिसकेपछि मैले जस्तो फिल गरेको छु त्यस्तै फिल गर्नुभएको होला। र अन्तमा के भन्न चाहन्छु भन्दा आँचल शर्माको ब्याक धमाकेदार तरिकाले भयो भनेर अनुमान लगाउन पनि सकिन्छ। यो वर्ष आँचलले एउटा हिट फिल्म दिइसकेकी छिन् डिग्री माइला, र अर्को हिट फिल्म पनि दिने तयारीमा बसेकी छन् भन्दा पनि फरक नपर्ला। वर एन्ड वधुले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईहरुले पनि वर एन्ड वधुको ट्रेलर अहिलेसम्म युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईहरुले चाहिँ साँच्चीकै चलचित्रको ट्रेलर कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।